काट्नु दुःख काटियो निर्माया, अब मेरो खाउनु म।
छोराछोरी भन्दा यिनीहरूलाई माया लाग्छ अहिले।
छोराछोरी भन्दा यिनीहरूलाई त्यो चाहिँ यतिको चाहिँ अति हो क्या मम्मी।
सधैँ मन रोइरहेको घरै मुनि सलेडीको।
खर्लक्क अब हुन्छ।
अब यिनीहरू मम्मी, ए मम्मीले त्यो भैँसाहरू लिएपछि चाहिँ अब उनीहरूलाई सबैभन्दा अगाडि हिँड्छ है। अब दौडिन्छ, बाटो देखाउँदै जान्छ। फर्किनु एकचोटि हजुर, फर्किनु न मम्मी, फर्किनु न, के गर्छ यता यता जानु न एकचोटि। आउँछ अरे। पुच्छरहरू, मम्मीको पुच्छर हो नि त यिनीहरू। आया, मम्मीको पुच्छर। सुजन,
सुजन,
यता हेर त।
कहाँ गयो होला सुजन?
भयो, लिएर ल्याइदिन। केही हुन्न, यहाँ दौडिँदै आइज न छिटो।
साँचो राम्रो राखेर आऊ है।
भयो, टाँस्यो? टाँस्यो कि नै?
यो कस्तो सपिङ भयो भनेर।
ए, जे पायो त्यही नबोल्न खोइ अहिले। Thank you.
साँचो राम्रो राखेर आऊ।
साँचो राम्रो गरिराखेर आइछ नि फेरि।
ल, म खेतमा गाडेर आउँछु साँचो।
खेतमा गाडेर आउँछु रे साँचो। अय्या, हामी चाहिँ घाँस काट्न उकालो लाग्यौँ अब। ल के ल, सिकाउँछ फेरि, दिदीलाई सिकाउँछस्। आया। मम्मी, अस्ति आउँदाखेरि धेरै गलाएको थिएँ नि, तर अहिले त म यहाँ बस्दा बस्दै धेरै तगडा भइसकेँ। आज त मलाई त्यस्तो गाह्रो भएको छैन। काठमाडौँ जानै मन छैन मलाई, त्यही भएर हो।
बडीगार्ड यिनीहरू भएनन् भने मलाई तनाव हुन्छ। छोराछोरी भन्दा यिनीहरूलाई माया लाग्छ अहिले।
छोराछोरी भन्दा यिनीहरूलाई त्यो चाहिँ यतिको चाहिँ अति हो क्या मम्मी?
होइन, यिनीहरूले जतिको यिनीहरूले मलाई यति यति के गरेको भने त्यो
हो, तर
मान्छेले बुझ्दैन यिनीहरूको जात।
एकदम वफादार हुन्छ नि त उनीहरू।
केरा कचरा परेको। यो पहिला पहिला यो गाउँ बेसी गरिन्थ्यो होइन, त्यहाँबाट उकालो जाँदाखेरि खेत मेला मेला छोडेर जाँदाखेरि 7 बज्थ्यो। 7 बजी उँभो लाग्नु पर्थ्यो। राति राति भारी बोकेर त्यहीँ निकै जान हुन्न थियो त्यो बेलाको जमानामा, त्यस्तो थियो।
यस्तो घाम चर्क्यो हा।
घाम चर्केर अनि हिँडेको।
आइज। भारी नै बोक्छ जस्तो गरेर हिँड्छन् दुईजना फेरि। कस्तो गर्नु भयो? बेल हो यो? ए बा, यो भरे आउनु पर्छ। भरे टिपेर राख है, अहिले आउँछु है। मम्मी, मम्मी, आउनु न, सुई सुई आउनु न। पुक्कु।
आऊ।
आउँछु। यतै हो कि यतै हो ल। अर्को गइसक्यो अगाडि अगाडि। यस्तो फोहोर पानीमा डुबेर हेर ल, डुबे त अनि फोहोरमा डुब्छस्? गर्मी भएर है। हिँड। त्यसो। ल, फाइनल्ली बारी आइपुग्यो। यत्तिकै हावा चल्यो भने त गर्मी पनि हुँदैन क्या। यहीँनिर काट्ने कि तल जाने? यहीँबाट काटौँ आज नल पनि। यहाँ भयो, अलि उरो छ नि त, सिधा सिधा छ क्या। उता सबै ढलेछ, झन् अप्ठ्यारो हुने। यहाँ काट्ने? यस्तो भिड छ, डेन्जर नि, खस्ला फेरि।
काट्नु झर्नु पऱ्यो नि।
बिस्तारै गर्नु है। उइ।
सधैँ मन रोइरहेको घरै मुनि सलेडीको वन काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ मन।
त टन्नै थियो है।
होइन,
हो, लहरा चाहिँ रहेछ क्या। त्यहाँ त होस गरेर गर्नु है, कस्तो भिड छ। भिड अनि डर लाग्छ, बिस्तारै गर्नु। बलियो हुन्छ भिर भनेर होला हो, त्यसले पहिरो जाँदैन नि त, होइन?
पानी पर्यो ए मेरो सानो, खै त खै पानी गाउँमा फोटो पठाऊ मेरो नावैमा। भिरमा त काट्नु गाह्रो पो छ बाबै।
बिस्तारै गर्नु, बिस्तारै।
कति मिठो तोरीको तेल हो, तोरीको तेल हो। यस्तै भिरमा जन्मेकी छोरी हो, घरै मुनि सलेरीको वन। काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ। कस्तो भिड छ घाँस। यस्तै भिरमा जन्मेकी यो मनको तिर्सना, यो मनको तिर्सना, पापिनीलाई सकिन बिर्सन। सलेरीको वन, काट्नु दुःख काटियो जीवनमा।
यो त यत्तिकै छर्या होला सबै कोदो, होइन मम्मी? यहाँ आज हँसिया अलि नलाग्ने भएछ कि के हो? यो गाँस ठुलो ठुलो भएर हो कि अन्त? टेम्पो नै आउँदो रहेछ त यहाँ, टेम्पो नै आइरहेको छ। डाँडा डाँडा हिँड्ने हो? ए, जान्छ टेम्पो पनि? हजुर हजुर, नजानु त्यहाँनिर, अप्ठ्यारो भयो, छोडिदिनु, उता काटौँला बरु। काट्नु दुःख काटियो निर्माया, अब मेरो खाउनु मन भनेर। ओ, मैले राम्रो गाउँछु क्या हो। काट्नु दुःख काटियो निर्माया, अब मेरो नदुखाउनु। हे तेरिका।
लाएको कुतै हो सम्झी सम्झी मनमा जुटै हो। मैले माया लाएको कुतै हो सम्झी सम्झी मनमा जुटै हो। सालको पात टिपेर पानी खाम, म दुखीको कथा र जानी खाम। सालको पात टिपेर पानी दुखीको कहाँ छ र जाने। यसरी घाँस काट्दै गीत गाउँदै गऱ्यो भने भारी पुगेको थाहै हुँदैन। पहिला पनि त्यस्तै थियो, यस्तै गरी गीत गाउँदै काट्दै गर्थेँ घाँस। मैले त्यो सामान ल्याएर त्यतातिर
सक्यो। अँ देखेँ।
कोहीको त अपरेसन गर्दाखेरि पिसाब धारा लगाएकोलाई पनि गर्छ अरे के, त्यो राम्रो गरी भएन भने, राम्रो डक्टर परेन भने खत्तम हुन्छ नि। म त्यही गरेँ, महेन्द्र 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 भनेको हो।
त्यस्तो त नहोला, टिचिङमा राम्रै हुन्छ। Rest time. सुत्थेँ म त।
अनि अस्ति यहाँ आएपछि पनि फोन भएको तिम्रो?
ढलक ढलक आइज आइज, ठिक्क हुन्छ। पुगिसक्यो भारी। हाम्रो भरिया आइपुग्यो। कहाँ गयो?
ऊ आयो, ऊ त बाघ खोज्न गयो, बाघ छ कि भनेर थाहा बेलामा।
ले सबै बोक्न सक्छ?
सक्दैन, म पनि बोक्छु नि।
सक्छ होला आज।
त्यस्तो काम बोकाउनु भने त्यसलाई मैले लैहाल्छु नि, अलिकति रिसो हानिदिँदा पनि के गर्नु। सबै सिक्नु पऱ्यो नि, तालिम हुनुपर्छ। बाटो।
यो मलाई हो
हो।
र सानो भाइ।
यति सबै सक्छस् होला त? सक्छ सबै,
तिमी हाल्नु।
भारी के
सबै हालिदिनु न मम्मी। ठुलो चाहियो अरे त सबै हालिदिनु।
ल ल, यो नाम ल।
त्यो सानो भारी के पर्छ? फेरि एकचोटि भन्नु न।
यो भयो। यति मैले के लैजानु?
त्यो पनि हालिदिनु हजुर।
कहाँ हालिदिनु?
यति चाहिँ बोक्नु न हो।
यति त बोक्नु पऱ्यो भने यति एउटा मुठो थप्नु पर्ला क्या।
होइन, एउटा ठुलो मुठा थप्नु न।
पर्दैन, अब जाने हो मम्मी।
थप्नु न भन्छ फेरि। मैले के लिएर जाने त? रित्तै जाने?
हुन्छ,
यो सबै सक्छ?
सक्छ सक्छ भनेपछि सक्छ मम्मी, छोडिदिनु न, सक्छ।
कहाँ सक्ने होला यो केटाले? सकिन सकिन।
ए हामी हल्लिँदै जान पाइयो नि त झन्। हामी घसिया त्यो भरिया।
कति बेर लाग्छ? ल कति नलागेको क्या।
अगाडि आउनु न दिदी, समाउनु।
पर्दैन, किन पर्छ?
अहिले त सक्छु, यतिले पुगेन मलाई।
कसरी खुट्टा पसारेर कसरी भारी बोक्छ?
जान्न पर्यो नि।
सुत्केरी जस्तो मान्छे
कति हाँस्नु। आया। मम्मी हैँसा सबै लयो।
भारी पनि बोक्नुपर्छ, जे पनि गर्नुपर्छ काम, जे काम पनि गऱ्यो भने जेमा पनि फिट भइन्छ। अनि
कस्तो महसुस भइरहेछ भारी भारी बोक्दा भन्न।
नाटक नगर्नु अहिले भारी लिएर अहिले भारी ल्याउँदा ठेल्यो भने बाहिरबाट पुग्नुहुन्छ तपाईँ होइन? लास्ट भारी खाइ हिँड्नु न अहिले तपाईँ आफ्नो साइलेन्टमा गर्नु होइन।
ओइ
यो नाम्लो भएर घाँटी बाङ्गी लगाइसक्यो छोटो भएर।
फेरि तिनीहरूले धुलो उठायो भने लास्टै। टिपुम टिपुम ढिला नगरौँ। ए एउटा बाँदर।
अब यता चल्छ।
ओइ भाँच्ला हाँगा भाँच्ला, बिस्तारै गरे सुजन। ओइ भाँच्यो ओइ, यतैपट्टि फ्याल है यहाँ परालमा। समात न त्यहाँ खस्ला फेरि तल जाला क्या, तिमी समात त। खोइ ल ल ल ल गयो गयो, समात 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 भनेको हेरेर बस्छ एउटा काहीँ नभएको। कहाँ जाऊ लिएर आऊ त्यो जाऊ। कुइ यतापट्टि। ल ल ल्यायो कान्छोले। भोलि के को एक्जाम?
नेपाली।
नेपाली? पढाइ कुरै नगर्ने रे नि त। हो हो हो, के को कुरा गर्ने भन्नु त? के को कुरा गर्ने त पढाइको कुरा नगरे त नि त्यस्तै त छ नि। क्याच गर्यो? गुड। तिनवटा भयो होइन? ओइ बिस्तारै ओइ सुजन झार यार, बरु झार्दे। कहाँ चाहिँ जाऊ लिएर आऊ त्यो तलबाट जाऊ। ओइ
अर्को ल्याउँदै जान्छु कुन चाहिँ थियो भने अर्को
त्यो मलाई एउटा बल खेल्न हुन्छ। हिजो मैले 20 चोटि हानेको थिएँ।
त्यो धुलो उठ्छ क्या, के गर्छ गर्छ।
कतिवटा भयो?
चार चारवटा।
ल ल ल छिटो।
के भएछ? खोइ दिन, एउटा दिन त मलाई।
सब डढ्यो के रातभरि।
यस्तो पोलेर यस्तो बनायो।
पाकिसकेपछि लानुपर्छ नि।